सिंहपुर गाउँमा आ गेलियै। आए यो सिंहपुर गाउँ हो र सिंहपुर गाउँमा आइपुगेँ। अब केही क्षणपछि तपाईँलाई हुलाकी राजमार्गमा देखाउनेछु। म सिंहपुर गाउँदेखि माथि जनकपुरतिर होइन टाउनतिर लागिरहेको छु र म तपाईँलाई यो हेर्नुहोस्, मेरो तराईको होइन सुनको बोट हो यो। यदि भाव पाउने हो भने यो आँपको बोट हो र आँप बेसरी फुल्या छ र यसरी छ आँपको बगैँचा होइन। धेरै जमिनहरू तराईमा त्यसै लवारिसे अवस्थामा खेर गइरहेछ होइन। सरकारी जमिन, व्यक्तिको जमिन, यी जमिनहरूमा यो तराईमा चाहिँ सबभन्दा मौलाउने बिरुवा भनेको आँपको बोट हो र आँपको बोट जहाँ लगाइदिए पनि यहाँ चाहिँ बेसरी हुने ठाउँ हो होइन। यो आँपको बोटको फल कसरी राम्रो होस् होइन, कसरी फललाई बचाउन सकिन्छ, यो कुराहरूमा जबसम्म तराईमा कुनै अहिलेसम्म कुनै कृषि सम्बन्धी पढेका मान्छे वा कृषिलाई हेर्ने क्षेत्रबाट कुनै किसिमको यस्ता किसानलाई ट्रेनिङ दिने, तालिम दिने होइन, बोट बिरुवा लगाउनलाई के अरे उत्प्रेरित दिने, चेतना दिने यस्ता कुनै पनि कामहरू अहिलेसम्म भएको रहन्छ होइन। भएको भए म गाउँको मान्छे हो, मलाई थाहा हुन्थ्यो होला, तर त्यस्तो केही पनि भएको छैन। यही कुरा भन्नु थियो। धन्यवाद। जनकपुर 19मा यो 52 बिघा क्षेत्र हो। यहाँ 52 बिघा भन्ने क्षेत्र यो सबै 52 बिघा क्षेत्र अन्तर्गत पर्छ है। र यहाँ यो जग्गा कसरी व्यवस्थित भएको छैन। यो बिचमा एउटा मन्दिर पनि छ होइन। र पुरै जग्गा चारैतिरबाट मान्छेहरूले कब्जा गर्दै गएको छ होइन। यहाँ बेला बेलामा ठुलो यज्ञहरू पनि हुन्छ है। ठुलो एरिया छ, 52 बिघा भने त धेरै हो नि होइन। अब अहिलेसम्म यो जग्गाको संरक्षण नियन्त्रण होइन त्यो केही भएको रहन्छ, त्यस्तै खुल्ला छ, बाउन्ड्री केही छैन। र यही अगाडि तपाईँलाई जानकारी दिँदै म अगाडि बढ्दैछु। र यसरी हेर्नुहोस्, म अगाडि बढ्न लागेको छु र तपाईँलाई हुलाकी राजमार्गको जनकपुरदेखि मेचीसम्म तपाईँलाई यात्रा गराउने नै छु। धन्यवाद। जनकपुर सहरभित्र छिर्दैछु। यो यहाँ 52 बिघाको कुट्टी हो यो होइन। अनि यसरी छ दृश्य, हेर्नुहोस् है। र यसरी अब केही क्षणपछि तपाईँलाई देखाउने नै छु हुलाकी राजमार्ग। म अहिले जनकपुर 19 को पुल चौक भन्ने ठाउँ हो यो, र पुल चौकको ठाउँ तपाईँलाई देखाउँदैछु। र यो यता चाहिँ पूर्व जदुकोहा होइन, पूर्व कमलासम्म जोड्ने राजमार्ग हो यो होइन। र यता अर्को हुलाकी राजमार्ग जोड्ने सहरको बाटो हो होइन। अनि यता चाहिँ मेरो गाउँ सिंहपुर अनि बेङ्गातिर जाने बाटो हो। अब म तपाईँलाई यो यसरी बाटो किन देखाउन खोजेको भने अब हेर्नुहोस्, यता पनि पिच छ अनि यता सहरभित्रको बाटो पनि पिच छ है। तर यो वर्षौँ वर्ष हैन यो बाटो यस्तै छ हैन। यो बाटोमा चाहिँ यो नगरभित्रको बाटो हो हैन। नगरभित्र एउटा हाइवे बन्ने बाटो हो यो। र हाइवे बन्ने बाटो नगरको काम हैन, नगरले बनाउनु हुँदैन हैन। यही बुझाइको कारणले यो वर्षौँ वर्ष यहाँ दिउँसो धुलो उडेर तपाईँ यो बाटो हिँड्न सक्नुहुन्न, यति बिजोग अवस्थामा छ हैन। यो ठाउँ ठाउँमा यो अलि अलि 2 किलोमिटर उता गएपछि फेरि कहीँ पिच कहीँ यस्तै छ। तर यो बिचमा चाहिँ नगरले 19 नम्बर वाडा वा अरू कुनै वाडा परेको वाडाले चाहिँ यो हाइवे हो, यो राजमार्ग हो भनेर यो सधैँ यस्तै पछि परेको हो, यो बाटो नबनाएको हो र जनताले दुःख पाइरहेछ। र यो बाटो यहाँ माथि रेलवे चार्जसम्म जान्छ हैन, सीता चोकसम्म। यो बाटो उहिले उस्तै छ। यही कुरा देखाउनलाई हो तपाईँले। हामी अहिले रेलवेको पटरी क्रस गर्दैछौँ। म अलि अगाडि त्यहाँ स्टेसन छ रेलवे, जनकपुर को रेलवे स्टेसन। र यस्तो छ यहाँ चाहिँ। अब म केही क्षणमा हुलाकी राजमार्गमा जान्छु हैन, त्यो राजमार्ग समाउँछु है। यो पनि रेलवे स्टेसन जयनगरसम्म पुगेको छ। म अहिले कपिलेश्वरमा आइपुगेको छु। यो वार्ड नम्बर 15 या 16 कति पर्छ जनकपुरको। र हेर्नुहोस्, यहाँ पोखरी छ र जनकपुरमा प्रत्येक ठाउँमा तपाईँलाई पोखरी हैन भेटिन्छ हैन, जुन सार्वजनिक रूपमा पोखरी हो। र यस्ता पोखरीहरू थुप्रै छन् यहाँ जनकपुरमा मात्रै नभइकन तपाईँको गाउँ ठाउँ हैन, प्रत्येक गाउँमा तपाईँको दुईटा तिनवटा चारवटा पोखरीहरू छन्। तर ती पोखरीहरू ले गर्दा प्रकृतिमा पोखरी हुनु कति आवश्यक छ, यो हाम्रो जीवनमा कस्ता प्रकारका भूमिका खेल्छन्, पानीलाई स्टोर गरेपछि के हुँदो रहेछ त, यस्ता कुराहरू सबैलाई थाहा भए भए पनि तपाईँलाई कुनै पनि संरक्षित गर्ने, पोखरीको छेउछाउमा रुख बिरुवा लगाउने हैन, त्यसलाई आकर्षण बनाउने, यस्ता जुन सबैलाई हित हुने कुराहरू कसैले अहिलेसम्म त सोचेको छैन, कसैले गरेर देखाएको छैन हैन। अनि गरे पनि विकासको नाउँमा हैन कङ्क्रिटलाई चारैतिर कङ्क्रिटमय बनाइदिन्छ हैन। पोखरी तलाउ भन्ने कुरा छेउछेउमा रुख बिरुवाको डेकोरेसन हुनुपर्ने हो, त्यो नभइकन संरक्षण भएका पोखरीहरू पनि कङ्क्रिट चारैतिर कङ्क्रिटले टालिदिन्छ र फोहोरको व्यवस्थापन नभएपछि त्यो पोखरी जस्तोको त्यस्तै बसिरहन्छ हैन। यो कुराहरू प्रत्येक नेपाली दाजुभाइले बुझ्नुपर्ने हो र शासन व्यवस्थामा पुगेका मान्छेहरूले यस्ता कुराहरूमा कहिले ध्यान दिने, कहिले हाम्रो सरकारले यी कुराहरूलाई संरक्षण गर्ने, यही मनमा गन्थन लिँदै म हुलाकी राजमार्गतर्फ बढ्दैछु। अहिले भेटेको छैन, अहिले आइपुगेको छैन हुलाकी राजमार्गमा, केही छिनपछि। यो कपिलेश्वरमा मन्दिर छन्, ठुलो मन्दिर छन् र यहाँ कपिलेश्वरको आफ्नो इतिहास छ।
यी कुराहरू यहाँ यसरी छ। कपिलेश्वर जनकपुरमै पर्छ, यो जनकपुर 19 भित्रै पर्छ। म हे यो हम हुलाकी राजमार्ग के यात्रा करै छी, देखैत रहब। यो राजदेवी महाराजदेवी मन्दिर हैन, हरदीनाथ युवा कमिटीद्वारा यो व्यवस्थित गरेको छ र जनकपुर कपिलेश्वर भन्ने ठाउँमा छ। यो जनकपुर 15 नम्बर हो या 16 नम्बर वाडामा छ। र यहाँको दृश्य तपाईलाई म देखाउँदैछु। यहाँको दृश्य यस्तो छ। जय हो राजदेवी माता। यस्तो हेर्नुहोस्। अनि यस्तो रमणीय दृश्यहरू छ, सबै छन्, तर अगाडिको दृश्य हेर्नुहोस् है, अगाडिको दृश्य यस्तो छ हैन। यस्तो ठुलो मन्दिर, चारैतिर यस्तो राम्रो हैन, तर यहाँ अगाडिको दृश्य हेर्दा तपाईलाई देख्न सक्नुहुन्छ खाल्टो छ हैन, जहाँ पलाः छ, जहाँ जे हुनुपर्ने हो छैन हैन। अब यो सबै सरकारी सम्पदा हो र यो सरकारी सम्पदा व्यवस्थित कसले गर्ने हैन। अब हेर्नुहोस् पछाडितिर पनि यस्तो छ अवस्था। र सम्पत्ति हुँदाहुँदै पनि हामीले डेकोरेसन गर्न नजानेर हो कि हामीसँग ज्ञान नभएको हो कि हाम्रो नेताहरूसँग यस्ता कुरामा ध्यान नआएको हो कि हैन, के भएको हो। ए अब यहाँको हेर्नुहोस्, यस्तो राम्रो छ दृश्य छ, यहाँ राम्रो दृश्य सजाउन सकिन्छ यो मध्य ठाउँमा जनकपुरको हैन, यस्तो व्यस्त सहरमा। र यहाँ अगाडि पोखरी छ हैन, हेर्नुहोस् अगाडि पोखरी छ। र यो ठाउँहरू कसरी कहिले संरक्षण गर्ने हैन। ए अब यहाँ संरक्षणको नाममा हैन कङ्क्रिट ओछाइया र कङ्क्रिट यसरी ओछाइया, कुनै रुख बिरुवा कुनै के अरे डेकोरेसन गर्ने केही छैन हैन। अब यहाँको दृश्य यस्तो राम्रो बन्न सक्छ, यस्तो राम्रो बन्न सक्छ। त्यहाँ पनि मन्दिर छ हैन, यो ठाउँ यस्तो राम्रो बन्न सक्छ, तर विडम्बना है, हामीसँग सब कुरो हुँदाहुँदै पनि हामीलाई किन पछि परेको हो, यस कुरामा सबैले ध्यान दिनुहोला। धन्यवाद। म आइपुगेँ, म हुलाकी राजमार्गमा आइपुगेँ र हुलाकी राजमार्ग यहाँदेखि म यो कपिलेश्वर भन्ने ठाउँदेखि म यात्रा सुरु गर्दैछु हैन। अनि यहाँ धेरैजना बस्नु भएको छ, सबैजनालाई राम राम।
राम राम।
यो हुलाकी राजमार्ग हैन?
हजुर।
ए के छ त हजुरहरूलाई भन्नुपर्ने, हुलाकी राजमार्ग किन पछि परेको होला, के कारणले हो?
हामी नेताहरूले गुन्डा पालेछ, राखेछ, अलिक काम गर्छ, फुटफाट गरिदिन्छ, फेरि अर्को सालमा गर्छ, राम्रो काम गर्दैन, ढाल्नु छ 3 इन्ची 4 इन्ची,
गर्दैन। सुन्नु न,
दहीलाई कनि बढिया छ।
ढाल्छ 2 इन्ची, एकदम पोहोर साबर बनाएको अहिले खतम छ पिच। यो नेता सबले खाइदियोस् हजुर। यो बालन सरकार भयो भने राम्रो काम गर्छ, जनताले सबै पुरा मत दियो।
खाइदिएछ। ल
अब जो बालन सरकार गर्छ गर्नुहोस्, उहाँलाई हामीहरू जनताले सबै मत दिएर पठाइदिएछु।
ल ल ल ल ल ल ल।
अब उहाँको छोडिदिएछु हामीहरू, उही बाबा के गर्ने?
यसको इतिहासबारे केही भन्न चाहनुहुन्छ कसैले? हुलाकी राजमार्गको कस्तो के इतिहास हो, कस्तो हो, के हो, केही कुराहरू थाहा छैन।
थाहा छैन।
ल धन्यवाद।
हुलाकी मार्ग हामी भन्छु सुन्दैछु, यहाँदेखि उहाँ सिरासम्म कहाँ कहाँसम्म जान्छ यो, कहाँ जान्छ हजुर?
मेचीसम्म जाने बाटो हो यो।
यो कुरा त थाहा छ।
यता महाकालीसम्म निस्किने बाटो हो हैन?
हजुर। अनि यो फेऱ्यो भने त राम्रो हुन्थ्यो, सबैजनाले मान्थ्यो, राम्रो हुन्थ्यो। अब कमलाको पुल त्यो भत्किएको छ हजुर, अहिलेसम्म गर्दैन। बब्लु गुप्ताले गरेको थियो, अनि त्यो पद खारिज भएको थियो, फेरि अहिले मलाई आएको काम अब फेरि सुनेर हुन्छ हजुर।
म यही राजमार्ग अब यात्रा गर्दैछु।
हजुर।
मेरो युट्युब च्यानलको नाम हो चेतना मन्थन।
ए हजुर
तपाईँ चेतना मन्थनमा सर्च गर्नुभयो भने युट्युबमा यो म जहाँ जहाँ जान्छु यात्रा गर्छु त्यो हेर्न पाइन्छ, हेर्नु होला है त।
हजुर हजुर, धन्यवाद धन्यवाद।
ल धन्यवाद।
हजुर।
चेतना मन्थन। अब मेरो यात्रा सुरु भयो। यहाँ हुलाकी राजमार्ग हो यो र म यो कमला पुल सिराहामा यो अहिले हैन निस्किन्छ र म तपाईँलाई अब अगाडि बढाउँदैछु। र यही यहाँ कपिलेश्वरमा मन्दिरको तपाईँले देखाए अघि, योभन्दा अघि पहिला हैन। यस्तो छ यताबाट दृश्य है। मन्दिर छ, पोखरी छ, नजिकै नजिकै त्यहाँ ठुलो कपिलेश्वर धाम छ, सबै कुरो छ। र अब म अगाडि बढाउँदैछु, बढ्दैछु। र मेरो यात्रा म लिफ्ट हैन, कोही कसैले मलाई लिफ्ट दियो भने म अगाडि यसरी लिफ्ट लिएर अगाडि बढ्ने काम गर्छु हैन। अब मान्छेले माया गर्छन् र माया आफ्नो मनमा पहिला आउनु पर्यो। आफ्नो मनमा यदि माया प्रेम हैन, आफ्नो मनमा प्रेम गर्ने भावना धेरैभन्दा धेरै बढाउँदै गयो भने हामीले माया गर्ने मान्छे पनि भेट हुन्छ र हामीले सोचेको कुरा, हामीले चाहेको कुरामा हाम्रो बाटो अगाडि बढ्छ। यति भन्दै म अगाडि केही बेरमा फेरि तपाईँले भेट हुने नै छु। धन्यवाद। यहाँ यो ठाउँको नाम भनिदिनुहोस्।
कपिलेश्वर 16 नम्बर वार्ड।
ए यो पनि कपिलेश्वरै हो?
यहाँ यो सीमा छ गाडी चौक, यताभन्दा कपिलेश्वर उता महुवा 18 नम्बर फुलगेन मण्डल।
अनि उता? ए उता महुवा। ए नाम भनिदिनुहोस्। ल धन्यवाद। फाइनली मलाई लिफ्ट, मैले पहिलो लिफ्ट पाएँ र म हुलाकी राजमार्ग यात्राको क्रममा फेरि तपाईँलाई स्वागत गर्दैछु र उहाँ लिफ्ट दिने हुने हाम्रो भाइ साहबलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँले प्रेम गर्नुभयो र यसरी प्रेम पाएपछि होइन, प्रेम गरेपछि प्रेम कहिले पनि नोक्सान छैन, फाइदैमै छ है। प्रेमले फाइदा नै दिन्छ।
फाइदा हुन्छ कि बिना प्रेमले कहाँ फाइदा हुन्छ?
केही फाइदा हुँदैन।
केही फाइदा हुँदैन।
किन यस्तो भन्नुभयो प्रेमले फाइदा हुँदैन भनेर?
बिना मायाले फाइदा हुन्छ? माया त गर्नुपर्छ मान्छेलाई। एक अर्कोको सहयोग गर्दैन भने कहाँ माने सृष्टि तपाईँको निर्माण यो हुँदैन।
एकदम सही कुरा हो। सबैले एकअर्कालाई सहयोग गरिरहे पनि छ, हामीले निकालेर नहेरे मात्रै हो, गरिरहेछ।
सहयोग गर्नुपर्छ। गरिरहेछ,
हामीलाई हावाले सहयोग गरिरहेछ, हामीलाई पानीले सहयोग गरिरहेछ, रुख बिरुवाले सहयोग गरिरहेछ होइन।
सहयोग गरिरहेछ।
पृथ्वीमा हरेक चिजले मान्छेले सहयोग पाइरहेछ होइन। यो कुरा सबैले बुझ्न पर्यो।
हजुर हजुर
र यो पहिलो भेट तपाईँसँग भयो, यसको लागि मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर।
म यसरी यात्रा गर्दैछु। हुलाकी राजमार्ग तपाईँलाई म देखाउँदैछु। यो महुवा, कपिलेश्वर महुवा भन्ने ठाउँ हो यो र महुवाबाट म अगाडि बढ्दैछु। धन्यवाद। र तपाईँले नाम भनिदिनु भएन?
मेरो नाम प्रकाश झा छ।
अच्छा, ल
प्रकाश झा, जनकपुर, वार्ड नम्बर 4।
ल धन्यवाद। यो गाउँलाई भोइल भनिन्छ, भोइल। र यो गाउँमा राम्रो गाउँभरि तपाईँलाई रोडको मामलामा यो गाउँमा धेरै भनौँ न सबै गल्ली गल्लीमा ढलान गरेर बनाएको छ। सरसफाइमा पनि यो गाउँमा राम्रै, म योभन्दा पहिला यात्रा गरिसकेको छु, त्यही भएर तपाईँलाई भन्दैछु। गाउँमा सरसफाइबारे पनि राम्रो चेतना देखियो त्यो गाउँमा घुम्दाखेरि, त्यही भएर सम्झना आएको भएर तपाईँलाई देखाइदिएँ। अनि अब हेर्नुहोस् हाम्रो समतल भूमि होइन, अब आलिआलीमा रहर लगाएको छ होइन। अब बिचबिचमा तपाईँलाई हरेक बाली, हरेक रङको बाली, यस्तो चिजहरू र राम्रो तराई दृश्य योभन्दा पनि धेरै राम्रो देखिन सक्छ, धेरै राम्रो पर्यटक। र अर्को कुरा यो हेर्नुहोस् है, अब यो हाइवे हुलाकी राजमार्गको पुल हेर्नुहोस् है, पुल एउटा बाटो, एउटा गाडीको बाटो मात्रै पुल बनाएको रहेछ होइन। यो पूर्व पश्चिमदेखि मेचीदेखि पश्चिमसम्मको यो हुलाकी राजमार्ग हो। र पुलको डिजाइन तपाईँले देखिहाल्नुभयो, एउटा गाडीको मात्रै थियो, यति सानो पुल बनाएको रहेछ होइन। अब यो कसले घोटाला गर्यो, इन्जिनियरले यस्तो कस्तो, हाम्रो नेपालको इन्जिनियर कस्तो, कुनै मास्टर प्लान होइन, कुनै भविष्यलाई नहेरिकन बनायो होइन। त्यो पनि कमसल अब कुनै कुनै ठाउँमा त पुरानो पुल भत्किसकेका पनि छ है। अब यस्ता कुराहरू होइन तपाईँलाई देखाउँदैछु। र यो देउरी भन्ने, देउरी प्रवाह भन्ने गाउँ हो यो। र यसरी तपाईँले हुलाकी राजमार्गको बारेमा केही बोल्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
के भनौँ, हुलाकी राजमार्ग त छ, तर यसको बाटो जुन छ, बाटो त्यस्तै राम्रो बनेको छैन।
छैन, त्यो त म देखिरहेको छु होइन। यस्तो पुरानो हाम्रो मधेसको मुटु भन्ने हुलाकी राजमार्गलाई होइन अहिलेसम्म
बाटोको तपाईँको क्वालिटी राम्रो छैन।
बाटो बनाएको पनि छ, राम्रो बनाएको पनि छैन, बाटो नराम्रो छ, सुनिहाल्नु तपाईँले।
अहिले पनि
यस्तै छ। यो कप्टोल भन्ने ठाउँ हो, यो प्रवाह नै रहेछ यो। औडी गाउँपालिका रहेछ त्यहाँ। अनि यस्तो छ औडी। यस्तो तपाईँलाई ठाउँ ठाउँमा बगिचा हेर्नुहोस् होइन, कस्तो यसपालि राम्रो फुल्या रहेछ होइन। अब यसलाई सरकारले आँपको बोट तराईको मूल फलफुल अन्तर्गत पर्छ होइन।
मूल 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 छ।
मूल त्यस्तो फलफुललाई संरक्षण गर्ने, राम्रो बनाउने यस्तो कार्यक्रमहरू हाम्रो सरकारबाट आएको छ, किसानलाई दिएको छ के?
किसानलाई त दिन्छ, किसानलाई दिन्छ।
यस्तो तालिमहरू दिएको छ?
अब तालिमको बारेमा मलाई जानकारी छैन, तालिमको बारेमा मलाई जानकारी छैन,
तर दिएको भए हामीलाई थाहा हुन्थ्यो होला।
तर दिन्छ दिन्छ। त्यहाँ जनकपुरमा के भन्छ, त्यहाँ एउटा कार्यालयको नाम त मलाई थाहा छैन, त्यहाँ वितरण हुन्छ धानको बिरुवाहरू।
होइन, बिरुवा त वितरण होला, बिरुवा लगाउने होला, यसको बारेमा राम्रो संरक्षण गर्ने, फल अडाइराख्ने, फल अब किराबाट जोगाउने।
यस्ता कुराहरूको चाहिँ गाउँ गाउँमा जनचेतना पुगेको छैन, पुग्या भए मान्छेहरूले भन्थ्यो होला है। ल धन्यवाद। यो औधी गाउँ हो यो, र औधी बजार पनि छ यो औधी गाउँ। यो जोगियारा भन्ने ठाउँ हो यो जोगियारा गाउँ। यस्तो छ जोगियारा गाउँ। र अगाडि गर्दनिया चौक, उहाँले भन्नुभयो गर्दनिया चौक अरे, चौकको नाम गर्दनिया हो र जोगियारा गाउँको नाम हो। एकरा कोन चौक कहै छै? ए तिलकौडिया। तिलकौडिया चौकमा आइपुगेँ होइन, धनुषा जिल्लाको तिलकौडिया चौक हो यो। र यहाँ दुईतिर बाटो चौबाटो छ यहाँ, यस्तो छ। यहाँ तक छी हम। ल धन्यवाद। ल
चिया खानु, चिया खानु।
ठिक छ। अनि यहाँ तिलकौडिया चौकमा धनुषा धाम के अरे धनुषा जिल्लाको तिलकौडिया चौक र यस्तो छ। र यो हुलाकी राजमार्ग हेर्नुहोस् होइन, तपाईँलाई यस्तो अवस्थामा छ। र यो चौक हो र चौकको दृश्य हेरिराख्नु भएको छ। हाम्रो तराईको मुटु भनिने हुलाकी राजमार्गको होइन यो अवस्था छ। र तपाईँलाई म हुलाकी राजमार्ग देखाउँदैछु। मेरो युट्युब च्यानल चेतना मन्थन तपाईँलाई देखाउने चेष्टा गर्दैछु। ल धन्यवाद भाइजी। ल ल यहाँसम्म म आइपुगेँ र यसरी छ तिलकौडिया चोक। र म अगाडि जानलाई फेरि अर्को लुप लिनेछु। ल धन्यवाद। सराबे गाउँमा आइपुगेको छु। सराबे गाउँ भन्छ, सराबे नाम हो, सराबे गाउँ। र यहाँ
यताबाट यता जानुभयो भने खजुरी पुग्नुहुन्छ होइन, यता जानुभयो भने जदुका,
खजुरी पुगिन्छ यो बाटो। ए यताबाट जदुपा,
सिधै कमला।
ए यता सिधा कमला। यो सराबे भन्ने ठाउँमा चाहिँ चौबाटो छ। एकातिर खजुरी, एकातिर जदुपा र यो एकातिर अब हामी सिराहातिर कमलापुर हुँदै। अनि यो माची भन्ने गाउँ हो, यो माची झिटकैया भन्ने गाउँ हो। यस्तो छ हुलाकी राजमार्गको अवस्था होइन। हर एक ठाउँमा फुटिया रोड छ।
कमला नगरपालिकामा पर्छ यो, कमला नगरपालिकामा पर्छ यो।
हजुर, ए कमला नगरपालिका। अच्छा, कमला नगरपालिकामा आइपुग्यो हामी। कमला अब यो हाम्रो भाइले चाहिँ होइन दाँतको ब्रस, हाम्रो होइन गाउँतिर यो भाइट भन्ने हुन्छ होइन।
ल हजुरलाई पनि काम लाग्छ यो। यसले पेट पनि सफा गर्छ, दाँत पनि सफा गर्छ। ल
अनि यसरी। अनि सुन्नुहोस् त,
हजुर सर,
नाम भनिदिनुहोस्।
मेरो उदय यादव,
उदय यादव। अनि के गर्नु भएको छ तपाईँ?
म बायोमेडिकल इन्जिनियर।
अच्छा, बायोमेडिकल इन्जिनियर।
हजुर,
म त पढे मान्छे छैन, यो के हो बायोमेडिकल इन्जिनियर भन्ने?
बायोमेडिकल इन्जिनियर भनेको तपाईँको हाम्रो हस्पिटलमा जति पनि इक्विपमेन्ट्सहरू हुन्छ नि, त्यसको रिपेयर एन्ड मेन्टेनेन्स म गर्छु र साथसाथ सेल्स पनि छ।
अच्छा अच्छा, ए ल ल, खुसी लाग्यो। अनि एउटा अर्को प्रश्न, तपाईँलाई कसैले प्रश्न गर्यो भने त्यो तपाईँको लागि राम्रो या नराम्रो?
हजुर, राम्रो हो नि, क्वेसन सोध्नु राम्रो, एन्सर दिन पाउनु राम्रो, अरूको जिज्ञासा शान्त गर्न पाउनु धेरै राम्रो, आफ्नो खुसीको कुरो।
राम्रो। ए ल ल, धन्यवाद धन्यवाद। ल
हस्, thank you.
यो चाहिँ लटमा गाउँ हो यो। र यहाँ पूर्व रामचन्द्र झा, के कुन पार्टीबाट हो रामचन्द्र झा?
पहिला अहिले चाहिँ नेपाली कम्युनिस्ट।
ए नेपाली।
कम्युनिस्ट पार्टीको माओवादीमा चाहिँ नेता हो।
माओवादीमा पहिला एमाले
उहाँको गाउँ लगमा गाउँ।
म हजुरलाई अगाडि कमलासम्म छोडिदिन्छु अनि म फर्किन्छु, म यहीँ आउनु पर्ने हो।
ए होइन होइन होइन, किन गर्नु, म गइहाल्छु। उहाँ मलाई कमला पुलसम्म छोडिदिन लाग्नु भएको। यो सघारा गाउँ भन्ने छ है, सघारा गाउँमा आइपुग्यो लगमा, त्यसपछि सघारा,
अब कमला।
अनि यसपछि कमला आइपुग्छ। अब कमला नदी उहाँ भाइले मलाई होइन यहाँसम्म छोडिदिनु भयो र उहाँको गाउँ उतै थियो, लगमा गाउँ नै थियो, अनि यहाँसम्म ल्याएर छोडिदिनु भयो। उहाँको लागि धेरै धेरै धन्यवाद छ। र म अब कमलाको डिलमा छु है, यो कमला नदीको डिल हो यो। र यस्तो छ यहाँको दृश्य, हेर्नुहोस् है। हुलाकी राजमार्ग हाम्रो तराईको मुटु भन्ने राजमार्ग हो यो। र यसरी राजमार्गको होइन दृश्य छ यहाँनिर। यत्रो होइन यत्रो वर्ष हाम्रो देशमा हाम्रो तराई यसरी पछि परेको छ होइन, के हो? र यस्तै गरी हाम्रो जिन्दगी पछाडि पारिएको छ। अब यो के कारणले हो सबैजनाले बुझ्नु पर्यो। अनि तपाईँलाई अघि त्यो भाइले दिएको ब्रस, दन्तमञ्जन, यो ब्रस भाइटको म चबाउँदैछु। अरे दाँत त छैन, त्यही पनि यसरी चबाएर यो दाँतको लागि राम्रो हो, दाँतको स्वास्थ्यको लागि राम्रो हो यो। यो हेर्नुहोस् है, कमला नदीमा छु अहिले र कमला नदीमा यो यसरी पुल भत्किएछ होइन। अब यो कति कुन मापदण्डले यो पुल बनाएको थियो होइन, र पुल नबन्दै पुलको यो भत्केको दृश्य तपाईँलाई हेर्नु सक्नुहुन्छ होइन। भनेपछि कस्तो खाले विकास भएको हो र के गर्न खोजिया हो। यहाँ हेर्नुहोस्, बिचैबाट चराक्क चर्केको भत्केको है होइन, बिचैबाट भत्केछ। यो नेपालको इन्जिनियरले गरेको काम होइन, नेपाली इन्जिनियरले गरेको काम र विडम्बना, यस्तो विडम्बना छ। कमला पुल, कमला नदीमा छु म अहिले र कमला नदीको विकास भएको देखाउन चाहन्छु। यो हाम्रो देशको अब यस्तो इन्जिनियरको नाममा होइन यस्तो पुल बनाएको रहेछ कमला नदीमा। हेर्नुहोस् है, यो पुलको बेस बनाउन खोज्यो होला वा के हो होइन। यहाँ यो एउटा यो छँदैछ बेस बनाएको होइन, अनि यस्तो बनाएको छ र यहाँ यसरी पुल बनाएको हेर्नुहोस् है। यो कमला नदीको कमला नदीभित्रको यो होइन पुल बनाएको रहेछ र यो बाटो बनाएको रहेछ। यस्तो छ त हाम्रो नेपालको इन्जिनियर होइन, यसलाई पास गर्ने मान्छे होइन, सम्पूर्णलाई लाज लाग्नुपर्ने हो